चराहरूको सुमधुर आवाज सँगसँगै बर्ड चियरिङ सँगसँगै नयाँ ब्लगको सुरुवात। What's up you beautiful people, this is Sushil and welcome back to my YouTube channel. सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै आरामै छु guys. It's 105th vlog, 105th day, 29th of September. अनि बिहानको लगभग अनि 29 सेप्टेम्बर जितिया पर्व एन्ड बिहानको लगभग 6 बज्ला जस्तो भयो। सो 6 बजिसक्यो होइन। एन्ड ल पानी पनि स्टार्ट भयो यार, पानी पर्न थाल्यो, लाइन गएको थियो है। सो त्यही भएर म बाहिर निस्केको। एन्ड पानी बेलुका पनि परिरहेको थियो, अहिले पनि पर्न थाल्यो, स्टार्ट पानी पर्न स्टार्ट भयो है। सो पानी पर्दैछ अलिअलि गर्दै। एन्ड बिहानको लगभग 6:30 जस्तो भयो। अनि मेरो अब कलेज पनि जाने बेला भयो, मेरो फर्स्ट पिरियड हुँदैन। अनि अरू अरू बेला हुन्थ्यो, अब 2 दिन जस्तो भयो मेरो फर्स्ट पिरियड हुँदैन। मेरो हेल्थ हो, अरूको पपुलेसन हो। त्यो अरू पपुलेसन पढ्नेहरूको फर्स्ट पिरियडमै पढाइ हुन्छ, मेरो हुँदैन। सो त्यही भएर म ढिलो ढिलो जान्छु होइन। सेकेन्ड पिरियडदेखि पढ्ने गरी, सेकेन्ड पिरियडदेखि चाहिँ IT हुन्छ हाम्रो 3 पिरियड लगातार। सो त्यो पढ्न जान्छु। एन्ड या अरू त के भन्ने, खानासाना खाजासाजा खाइयो होइन। अनि अब रेडी भएर बस्ने एकछिन, यो पानी परिरहेको छिट्याउँदैछ। अब हेरौँ के हुन्छ, कतिखेर रहन्छ होइन। पानी रहेन भने त के गरी जाने पनि, रेनकोट ओढेर भए पनि जानुपर्छ हिँड्दै हिँड्दै। अनि बाइक पनि मैले बिहान ननिकालेको लगभग 2 दिन जस्तो भयो। सो यो अलिकति चिसोमा नहिँड्नु भन्दै थियो डक्टरले होइन। सो त्यही भएर मैले बाइक निकालेको छैन। अनि मैले त्यो दबाई लिएर खाएर चाहिँ अलिक निको भएको छ, अलिक आराम भएको छ त्यो हाँस्यो आउनेहरू होइन चिसोले। सो या अनि अरू त त्यस्तै हो। बाइक पनि सफा त गर्नु पर्दैन, दमक लगाएको भए चाहिँ केटाहरूले हिलो हिलोमा कुदाउँथ्यो होइन। अनि अब तेर्खासम्म मात्रै गइन्छ, तेर्खा चोकबाट घर आउने ओर्ने मात्रै हुन्छ, धेरै कहीँ कुद्नु पर्दैन हिलोतिर। त्यही भएर यसलाई धुइरहनु पर्दैन अहिलेलाई चाहिँ। या राम्रै छ। अब भयो भने आइतबारतिर एकचोटि वास गरौँला फेरि। सो एक दुईवटा कामहरू छ अब गर्नुपर्ने छ होइन। अफिसको काम त छैन, बिहान अफिसको काम आउँदैन। फोन पनि स्विच अफ भएर त्यो चार्जमा लगाइदिइरहेको थियो, भर्खर खोलेको होइन, त्यही भएर फोन आएको छैन। एक दुईवटा कामहरू अरू नै छ होइन। सो फ्रेस स्रेस हौँ एकछिन, चिया कफी खाइहाल्यो होइन, खाजासाजा खाइहाल्यो। सो अहिले एकछिनमा भेट्छु है त म। अहिले एकछिनमा भन्दा नि अब एकछिन पछाडि एकछिन काम गर्दा गर्दै कलेज जाने टाइम भइहाल्छ। सो कलेजबाट आएर अनि त्यस पछाडि भेट्छु है त।
2 hours later.
So it's 8:57 है, अनि 9 बज्न लाग्यो। सो म कलेजबाट आएँ, अब खाजासाजा खानुपर्ने होइन, खानासाना खानुपर्ने। सो यहाँ हटकेसमा खाना राखिदिएको हुन्छ, तातो हुन्छ भनेर मम्मीहरूले अघि खाइसक्नुहुन्छ होइन। अनि या म खानासाना खाइसक्छु, अनि पछाडि अब अफिस जाने बेला पनि भइहाल्छ है। सो खानासाना खाइसकेर भेटेर कुराकानी गरौँ है त।
A few minutes later.
So it's time to leave for office है। बाइक पनि स्टार्ट भइसक्यो। सो म पनि रेडी भइसकेँ होइन, खानासाना खाइयो। सो 10 बजी जस्तो भयो, अब अफिसतिर निस्किने होइन। सो म एकैचोटि अफिस पुगेर अनि भेट्छु है त। फेरि बाटोमा कुदाइरहन पाइँदैन गाडी है। So I will see you guys in the office.
A few moments later.
म आएदेखि यहाँ भिड लागेको थियो कि, अनि यो भिड चाहिँ किन लागेछ भनिरहेको थिएँ। सो मलामीको लागि भिड लागेको रहेछ होइन, मलामी जानेहरूको लागि। सो म अफिसमा आइपुगिसकेँ, अनि एक दुईवटा अफिसको कामहरू थियो त्यो गरेँ। सो जसको पनि डेथ भएको होइन, जसको पनि फ्यामिलीमा डेथ भएको हो, सो उहाँको फ्यामिलीलाई होइन शक्ति मिलोस्, धैर्यता गर्ने शक्ति मिलोस् भन्दै, सो रेस्ट इन पिस, आत्माले शान्ति पाओस्। सो के को भिड लागेको छ, म त आज फेरि शनिबार बजार पनि होइन, दमक बजार त शुक्रबार हो होइन, अनि ए बुधबार, आज बुधबार दमक बजार हो, अनि दमक बजार लागेको दिन त केटा भिड नहुनु पर्ने भन्दै थिएँ।
आज शनिबार पनि थिएन, अनि त्यही भएर यहाँ के चाहिँ रहेछ भनेर चाहिँ यसो बुझ्नलाई गरेको। त्यहाँ मामा पनि हुनुहुँदो रहेछ सायद, हो मामा नि, मामाहरू पनि जाँदै हुन्छ, को चाहिँ हुन्छ दमकको कोही मान्छे होला होइन, सो ठुलै मान्छे होला, त्यही भएर अति धेरै भिड लाग्थ्यो। सो एक दुईवटा अफिसको कामहरू चाहिँ गर्दैछु है। सो अफिसमा बसेको छु, काम छैन अरू। अनि दसैँ अफर कनेक्ट नेपालले ल्याएको छ 40 Mbps को इन्टरनेट 10,500मा मात्र 12 मन्थ्सको लागि। सो यदि कोही हेर्दै हुनुहुन्छ, घरमा इन्टरनेट जोड्न मन लागेको छ केर्खाभरिमा, कमल खोलादेखि केर्खा खोला होइन, कमल खोलादेखि सीतापुरीसम्म, सीतापुरी रतपुलसम्म भन्दा नि हुन्छ होइन। सो कमल गाउँपालिकाभरि र शिवसताक्षी नगरपालिकाभरि कनेक्सन गर्न मन लाग्ने जतिले चाहिँ कल गर्दा हुन्छ होइन। सो यहाँ मैले नम्बर फेसबुकमा मैले हालिदिएको छु। सो फेसबुकमा पनि मलाई एड गरेर चिन्नुहुनेले फेसबुकबाट कन्ट्याक्ट गर्नु होला, होइन भने मलाई इन्स्टाग्रामतिर पनि फलो गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ है। इन्स्टाग्रामको आइडी तपाईँ स्क्रिनमा पनि आइरहेको होला, स्क्रिनमा त आएको छैन होला, तर डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुन्छ। सो त्यहाँ गएर मलाई फलो गर्नु होला। सो एक दुईवटा अफिसको कामहरू छ, यो गरिसक्छु है, अनि त्यस पछाडि भेटेर बाँकी कुराकानी गरौँ। बाई बाई। It's 2 PM, 2 बज्न आँट्यो है, 1:50 भयो। सो आज लाइन गएको, लाइन आएकै छैन, इन्भर्टरले काम चाहिँ गरिरहेको छ है। यसको ब्याट्री ब्याकअप कति दिँदो रहेछ हेर्न मन लाग्यो। लगभग 1 घन्टा जस्तो भयो लाइन गएको। सो हेरौँ कति बजीसम्म लाइन आउँदैन रहेछ अनि कति बजीसम्म यसले ब्याकअप दिँदो रहेछ, यो चेक गरौँ है। एन्ड अलिकति के भन्न मन लागेको अर्को चाहिँ भने, सो यहाँ अगाडि गाउँपालिकाले एउटा बाथरुम बनाइदिएको छ होइन, वासरुम बनाइदिएको छ। अनि मैले योभन्दा निकै अगाडिको एउटा भ्लगमा पनि कुरा गरेको थिएँ होइन। सो ऊ त्यो परको त्यो निलो त्यो गाउँपालिकाले बनाइदिएको शौचालय हो, तर त्यसको वरिपरि चाहिँ हेर्ने हो भने पुरै घारी नै घारी भएको छ कि होइन, विथ जिरो मेन्टेनेन्स। अनि यस्तो भयो भने चाहिँ कसरी चाहिँ मान्छेहरूले यहाँभित्र गएर चाहिँ अब त्यो के भन्छ, अब जुन चिजको लागि बनाएको हो त्यो होइन, त्यसको युजै भएको छैन कि। अनि रिजन चाहिँ अब त्यही हो, अलिकति सरसफाइ छैन होइन, मेन्टेनेन्स जिरो मेन्टेनेन्स छ, बनाएर देखाएको मात्र छ कि भवन बनाइदिएर, त्यो बाथरुम बनाइदिएर, टोइलेट बनाइदिएर देखाएको मात्र छ, त्यहाँनिर गएर कसैले युज पनि गरिदिँदैन कि, म्याक्सिममले युज गर्दैन कि, बाहिरै गरिदिरहेको हुन्छ होइन। सो अलिकति गाउँपालिकाले ध्यान पुऱ्याएर त्यसलाई चाहिँ अलिकति मेन्टेनेन्समा लाओस् होइन। त्यो वरिपरिको झारसार फाल्दै पछाडि भनेको मान्छेहरू अलिकति लजाउँछन्, टोइलेटभित्रै पस्छन् के, घारी भए पछाडि टोइलेटभित्र कोही पसिरहँदैन क्या, बाहिर गरेर जाउँ न भन्ने हुन्छ कि सबैको दिमागमा होइन। सो अलिकति झाडीहरू फाल्दै पछाडि भनेको अलिकति सरम हुन्छ, बाहिर गर्दाखेरि देख्छ कि भन्ने सरम हुन्छ। सो त्यही भएर पनि भित्रसम्म जान्छ कि एटलिस्ट। अनि अब भित्र जाँदाखेरि पनि त्यही खालको होला त्यहाँको सिचुएसन है, म त गएको छैन, बट त्यही हो, फोहोर होला, मैला होला होइन, अनि पानी नहालेको कति भयो होला, त्यो कस्तो खालको स्मेल आइरहेको होला त्यहाँबाट होइन, त्यसले गर्दा पनि मान्छेहरू त्यहाँ नछिरेको हो कि होइन। सो अलिकति यसलाई मेन्टेनेन्स गरोस् होइन, देख्नेले पनि अलिकति राम्रो भनोस् न यार होइन, हाम्रो गाउँपालिका राम्रो गाउँपालिका भनेर भनिरहेको हुन्छ होइन। सो यहाँ अलिकति यो मेन्टेनेन्स छैन। सो यसको लागि चाहिँ एउटा गाउँपालिकालाई सूचना गराउने होइन, त्यहाँनिर एकीकृत गराउने एउटा आयो, यो के भन्छ त्यसलाई, नारा जुलुस लगाएर पुरै मिटिङै बस्नुपर्ने हो कि खालको एउटा यहाँ भएको छ, स्थिति भएको छ। सो अलिकति गाउँपालिकाले त्यसमा चाहिँ छिटै ध्यान पुऱ्याइदियोस् होइन। अनि यो भिडियो म चाहन्छु मेरो कमल गाउँवासीहरू जतिले पनि हेर्दै हुनुहुन्छ सबैले वार्ड कार्यालयमा यो भिडियो पुऱ्याइदिनु होला है। सो अलिकति जिरो मेन्टेनेन्स छ, हेर्दै कस्तो लाग्छ लाग्छ क्या आफै होइन। अरूतिर सबै राम्रो छ, सबै खुल्ला छ, राम्ररी बनाएको छ होइन, तर केर्खा गाउँ कमल गाउँपालिकाले मेन्टेनेन्समा हेलचेक्राइ गरेको भनेको एउटा यो मेन बाटो होइन, अनि त्यस पछाडि यो एउटा भएको वासरुमकै टोइलेट बाथरुमकै यही पनि एउटा मेन्टेनेन्स बनाएको चिज पनि मेन्टेनेन्स गर्न सकेको छैन होइन। अनि अब अरू त के कुरा गर्नु, अब यो रोड गाउँपालिकाको अध्यक्षको अब कार्यकाल सकिन लागिसक्यो, 5 वर्ष बितिसक्न लागिसक्यो होइन। त्यत्रो चुनावमा भोट दिएर मैले त दिइनँ, म सिधा भनिदिन्छु मैले भोट दिइनँ होइन, मैले भोट दिइनँ, त्यही पनि एउटा यहाँको जिम्मेवार नागरिक हुने हिसाबले, यहाँको एउटा नागरिक भएको हिसाबले होइन, कमल गाउँपालिकावासी भएको हिसाबले यो बाटो सबैले हिँड्नुपर्छ होइन। आफू मको गाडीमा हिँड्यो, आफू सरकारी गाडीमा हिँड्यो, चिल्लो गाडीमा हिँड्यो भनेर आफूलाई धुलो लाग्दैन, हिलो लाग्दैन भन्दैमा जनताले सहन्छन् भन्ने हिसाबले चाहिँ यो बाटोलाई यत्तिकै छोड्ने होइन, यो बाटो बनाउनु पर्छ है। सो यो बाटो नबनाएको पनि निकै भइसक्यो। यसले गरेर यहाँ भएका वरतिर परतिर बसोबास गर्ने मान्छेहरूमा पनि अलिकति रोगहरू फैलिँदै गएको छ होइन। त्यो दूर दराज कहाँको गाउँ हो है, त्यो कहिले कोही नपुग्ने गाउँ हो, जस्ट त्यहाँको मान्छेहरू हिँड्ने बाटो मात्रै हो, वे मात्रै हो। त्यस्तो गाउँमा पिच गरिसकेको छ। बट एउटा जुन मेन कमल गाउँपालिकाको कार्यालय हुन्छ नि, जुन प्रमुख कार्यालय जाने बाटो, मूल बाटो नै, मेन हाइवेकै बाटो, हाइवेले टच भएकै ठाउँ नै चाहिँ अलिकति व्यवस्थित छैन। सो यो कुरामा चाहिँ जिरो मेन्टेनेन्स छ र अलिकति गाउँपालिकाले यसमा ध्यान पुऱ्याओस् र भरसक छिटोभन्दा छिटो यो बाटोलाई र यो अलिकति टोइलेट बाथरुमलाई चाहिँ मेन्टेनेन्स गरोस् भन्ने मेरो चाहना, अनुरोध है। सो अहिले एउटा अफिसको कामहरू छ, त्यो गर्नुपर्ने थियो। अब लाइन छैन है, यतापट्टि चाहिँ लाइन छैन, यहाँ त अब छ यो इन्भर्टरको मात्रै हो। फेरि अब यो राउटर झिकेर त्यहाँबाट ओर्दा अलिकति टाइम लाग्छ। सो त्यही भएर त्यसलाई त्यहीँ होस्, एक दुईवटा काम भएन भने पनि केही छैन, खाजासाजा खाइयो आइयो है। सो एक दुईवटा काम गर्नु थियो, अब लाइन नभएपछि काम छैन, अनि लाइन कतिखेर आउने त्यो पनि टुङ्गो छैन, फोन गरेको फोन उठाइदिँदैन होइन। सो अलिकति सबैतिर चाहिँ एक दुईवटा ध्यान आकर्षण गराउने खालको कार्यक्रम चाहिँ, सूचनामूलक कार्यक्रम चाहिँ यो चलाउनुपर्छ कि जनचेतनामूलक जस्तो लाग्न थालिसक्यो यहाँ अलिकति होइन, केटाहरूलाई समेटेर। सो या हेरौँ कतिखेर लाइन आउँछ, कहिले यो बाटो घाटो बनाउँछ, कहिले यो टोइलेटको मेन्टेनेन्स हुन्छ कमल गाउँपालिकाको, केही टुङ्गो छैन। सो एक दुईवटा अरू काम छ, त्यो अरू नै काम गरिसक्छु है। अनि त्यस पछाडि भयो भने अहिले भेटेर अनि कुराकानी गरौँ है। बेलुकाको 5 बज्यो है। सो अब घर जाने बेला पनि भयो। सो रेडी सेडी प्याकिङ भइसक्यो, प्याक भइसक्यो। सो मम्मीलाई लिएर जानुपर्ने होला। सो अब म अहिलेलाई घर निस्किन्छु है, अफिस बन्द गरेर। एकैचोटि अहिले घर पुगेर भेटौँ है।
2 hours later.
Hey, what's up? So, it's 7:11 in the evening, होइन, बेलुकाको 7:15 जस्तो हुन लाग्यो, 7:11 भयो, 7:15 हुन लाग्यो। सो अफिसबाट आयो, अघि आएको आउनु त होइन, 5 बजी नै लगभग म अफिसबाट निस्किसकेको थिएँ। सो आएँ अनि त्यहाँ एकछिन साथीसँग बाहिरतिर एकछिन निस्केको थिएँ गाउँ घुम्न, त्यहाँ परतिर बाहिरकोतिर गएको थिएँ होइन। आइयो, खानासाना खाइयो, दबाई सबाई खाइयो है, सबै मेडिसिनहरू। अनि अब यहाँ एक दुईवटा कामहरू गर्नु छ अनि आफ्नै पनि पढ्नु छ होइन। सो मैले अगाडि नै पनि भनेको छु, मेरो एक्जाम आउँदैछ 20 गते। सो त्यसको लागि अलिकति तयारी गर्नुपर्ने छ। एन्ड या अरू त अब त्यस्तै हो होइन। सो अनि मैले अघि दिउँसो जुन कुरा गरेको थिएँ होइन, यो भ्लगको टपिक सो मेन्टेनेन्सको बारेमा लिएर, सो त्यसमा चाहिँ अलिकति गाउँपालिकाले ध्यान पुर्याइदियोस् भन्ने मेरो धारणा हो होइन, मेरो मात्रै होइन, समस्त हामी गाउँपालिकावासीहरूको धारणा हो। सो त्यो कुरालाई चाहिँ अलिकति विचार गरिदियोस् गाउँपालिकाले, भोलि त्यसलाई लिएर कुनै ठुलो इस्यु नहोस् होइन, इस्यु बनाएर गाउँपालिका कार्यालयसम्म जानु नपरोस्। सो यो टपिक इन्क्लुडेड खालको हो होइन, मलाई थाहा भएन, बट म एउटा यहाँको बासिन्दा भएर चाहिँ मलाई यहाँको यो जुन रुल्स एन्ड रेगुलेसन छ यो मन नपरेर चाहिँ मैले यसलाई एउटा टपिक जस्तो लिएर भ्लग बनाएको। So that's it for today. I hope you guys like the video. Video मन पऱ्यो होला होइन। गाउँपालिकाको कोही हेर्दै हुनुहुन्छ कर्मचारीहरू भने यो म्यासेज पुऱ्याइदिनु होला कार्यालयसम्ममा। So I hope you guys like the video. Video यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। Till then keep loving, keep supporting. Signing off Sushil. See you guys tomorrow with the new vlog. Take care, bye bye.